नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज विनाशकारी भूकम्पको 4 वर्ष पुरा, वास्तविक पीडितहरूका समस्या जिउका त्युँ। भूकम्पले क्षतिग्रस्त सम्पदाको निर्माणमा ढिलाइ नगर्न प्रधानमन्त्री ओलीको आग्रह। महिलामा हुने विभेदलाई व्यावहारिक रूपमा अन्त्य गर्न सञ्चार मन्त्री बास्कोटाको जोड। सूचना, सञ्चार र प्रविधि सदुपयोग गरेर भ्रष्टाचार अन्त्य गर्न सकिने जिकिर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका 4000 प्राविधिकले दिए राजीनामा। सरकार आफ्ना मागमा संवेदनशील नभएको आरोप। आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याउँ भन्ने नारासहित आज विश्व औलो दिवस मनाइयो। औलो रोगबाट अझै नेपालमा 1187 जना प्रभावित। र 16 वर्ष मुनिको एसिसी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगितामा नेपाल सेमी फाइनलमा प्रवेश। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षतिग्रस्त सम्पदाको निर्माणमा ढिलाइ नगर्न आग्रह गर्नुभएको छ।
काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको विनाशकारी भूकम्पको चौथो स्मृति सभामा बोल्दै प्रधानमन्त्री ओलीले सम्पदा पुनर्निर्माणमा विवाद गर्न नहुने भन्दै सम्पदाको निर्माणमा ढिलाइ नगर्न आग्रह गर्नुभएको हो। काठमाडौँ लगायत मुलुकका सम्पदाको निर्माणको काम भइरहेको भन्दै अनुचित विवादमा अल्झन नहुने पनि उहाँले बताउनुभयो। उहाँले सम्पदा पुनर्निर्माणको कामलाई युद्ध स्तरमा अघि बढाएको भन्दै अबको 20 महिनाभित्र पूर्णतामा पुर्याउने दावी गर्नुभयो। उहाँले केही स्थानको सम्पदाहरूको निर्माण सम्पन्न भइसकेको भन्दै बाँकी काम पनि छिटो सकिने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले ऐतिहासिकतालाई तोडमोड नगरी सम्पदाको निर्माण गर्नुपर्नेमा पनि जोड दिनुभयो।
वास्तवमा नेपाल हो जो यति सम्पन्न छ, यति धनी छ, दुनियाँमा त्यति धनी कोही पनि छैन। कुनै पनि देशमा गयो भने हाम्रो त्यहाँ छेउमा हामीले भत्किएको यत्नसँग राखेको काठको टुक्रो जति मूल्यवान, त्यति इतिहास बोकेको काठको टुक्रो विश्वको कुनै कुनामा भेटिँदैन। त्यो काठको टुक्रोमा त्यो इतिहास, त्यो कला दुनियाँको कुनै भागमा भेटिँदैन। त्यो पुरानोपन, त्यो ऐतिहासिकता जुन त्यस काठको टुक्रोमा छ त्यो कहीँ पनि भेटिँदैन। त्यसमा हामीले गौरव गर्नुपर्दछ र नेपालीहरूले गौरव गरेको कुरा त्यहाँ निर्माण गरिरहेका साथीहरूबाट देख्न सकिन्छ। मैले हिजो मात्रै एडिबीको सहयोगमा निर्माण भएको सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुलीखेल, त्यसको भवन निर्माण भइसकेपछि उद्घाटन गरेर आएँ। त्यो पनि हाम्रो बिल्ड बेटरको थ्योरी अन्तर्गत बनेको छ। त्यो पहिलेको भन्दा बलियो, दह्रो, राम्रो, सुन्दर, आकर्षक र आधुनिक सुविधाहरू सहितको बनेको छ। यसभित्र केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्पदाहरू हुन सक्छन्। काठमाडौँ बाहिर पनि दोलखामा हामी पुनर्निर्माणको कामहरू गर्दैछौँ। भीमसेन मन्दिर स्थल लगायत नुवाकोट दरबार, गोर्खा दरबार जस्ता कुराहरूको पुनर्निर्माण गर्दैछौँ र काठमाडौँमा हामी देखिरहेका छौँ पुनर्निर्माण भइरहेका छौँ। यस्ता कुराहरूमा खासमा अनावश्यक र अनुचित विवादमा अल्झिनु हुँदैन। नअल्झिकन निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ र अगाडि बढाएर हामी विलम्ब नगरेर, विलम्ब गर्दा निर्माण कार्य अझ महँगो हुन्छ। अरू काम गर्नुपर्ने ठाउँमा पुरानै काममा हामी अल्झिरहन्छौँ। त्यसकारण ऐतिहासिकतालाई तोडमोड नगरी, हामी इतिहासलाई माया गर्छौँ तर तोडमोड नगरी एउटा दरबारलाई अर्को भनेर, अर्को दरबारलाई अर्को भनेर केही अर्थ हुँदैन। त्यसकारण हरिशमशेरको दरबारलाई बाघ दरबार भनेर बाघ दरबार अन्तै गइसक्यो, त्यसलाई अर्कै ठाउँमा फेरि बाघ दरबारको परिकल्पना गरेर केही पनि काम छैन। त्यसकारण जहाँ बाघ दरबार हो त्यहाँ बाघ दरबार हुनुपर्थ्यो। बाघ दरबार भत्किएर मासिसक्यो भने हरिशमशेरको दरबारलाई बागदरबार भन्नु गलत हो।
कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले केही स्थानको सम्पदा निर्माणमा अवरोध भइरहेको भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनुभयो। काठमाडौँ महानगर रहेको बागदरबारको निर्माण कार्य अघि बढाउन नदिँदा कार्य सम्पादनमा नै समस्या परेको उहाँले बताउनुभयो।
हामीले धेरै सम्पदा निर्माण गर्यौँ र काठमाडौँ महानगरपालिकाले विशेष गरी अझ हामी सबैले काठमाडौँ महानगरपालिका पुनर्निर्माण गर्ने भनेर सार्वजनिक रूपमा घोषणा गरेका थियौँ। तर अरू सबै भवन बन्ने, काठमाडौँ महानगरपालिका भवन पनि त्यहाँ पनि विरोध हुने, मिलो मोटोमै कहीँ कहीँ उजुरी हाल्ने, भित्रबाट नै चिट दिएर उजुरी हाल्न लगाउने त्यस्तो प्रवृत्ति पनि देखेको छ। सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण म गराउन चाहन्छु। अहिले सबै भवन बन्ने, दरबार हाई स्कुल बन्ने, वीर अस्पताल बन्ने, नेपाली सेनाको भवन बन्ने, अनि जनताको काम गर्ने, जनताको अड्डा चाहिँ बनाउन नदिने, त्यसमा हाम्रो ध्यान आकर्षण हुने कि नहुने? त्यसमा विद्यासुन्दर त अर्को 3 वर्ष रहन्छ, तर नेपाली 40 लाख महानगरवासीले सेवा लिने ठाउँ त्यो ठाउँ बनाउन नदिने हो भने, बन्न नदिने हो भने, दुई चारजनाको रहरबाजीमा राज्यलाई दुःख दिने हो भने राज्य कता छ भनेर खोज्नुपर्ने स्थिति आउँछ।
कार्यक्रमपछि प्रधानमन्त्री ओलीले भूकम्पले क्षतिग्रस्त बसन्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभयो। प्रधानमन्त्रीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले ब्रिफिङ गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले सोही क्षेत्रमा रहेको पुनर्निर्माण हुँदै गरेको काष्ठमण्डपको पनि अवलोकन गर्नुभएको थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले महिलामा हुने विभेदलाई व्यावहारिक रूपमा अन्त्य गरिनुपर्नेमा जोड दिनुभएको छ। इन्टरनेसनल गर्ल्स इन आइसिटी डेका अवसरमा नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कानुनी रूपमा महिलामा विभेद नभए पनि यसले व्यावहारिक रूप लिन नसकेकाले सरकार र सरकारवाला सङ्घ संस्थाले पहल गर्नुपर्नेमा जोड दिनुभयो। कानुनी रूपमा महिला शिक्षा, स्वास्थ्य, नागरिकता र सम्पत्तिको अधिकार सुनिश्चित भएको भए तापनि व्यावहारिक रूपमा पछाडि पारिएकाले सबै मिलेर त्यसको समाधान गर्नुपर्ने धारणा राख्नुभयो। सूचना सञ्चार र प्रविधि सदुपयोग गरेर यो क्षेत्रमा महिलाको बढीभन्दा बढी सहभागिता हुनुपर्नेमा जोड दिँदै उहाँले भ्रष्टाचार अन्त्यका लागि पनि यस क्षेत्रमा महिलाको सहभागितामा वृद्धि गर्नुपर्ने बताउनुभयो।
अलिअलि फरक पनि हुँदै गएको छ। अब यो डिजिटल कुराको प्रयोगले यसलाई महिलाहरूलाई बढ्ता अधिकार सम्पन्न बनाउने, त्यसमा उनीहरूलाई सक्षम बनाउने, त्यो सबै कुरा हुन्छ, अर्थतन्त्रकै कुरा हुन्छ जम्मा जम्मीमा, र अलिकति कल्चरल कुरामा महिलाहरू सचेत हुनुपर्ने छ। डिजिटलबाट फेरि इफेक्टेड पनि महिलै बढ्ता भएको देख्छु है म चाहिँ, खतरा नि त्यो। अर्को फेरि अप्ठ्यारो अप्ठ्यारो पर्न थाल्यो। अघि यहाँ कसले भन्दै हुनुहुन्थ्यो, यहाँ सोसियो र के बुझिनँ भन्नुभएको थियो। सोसियो र सोसाइटी भने बुझिनँ, अल्मलिएर आइनँ भन्नुभयो। सोसियो र सोसाइटी भने के हो होइन, समाज र के हो नेपालीमा ठ्याङ्गै।
प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सरकारले अघि सारेको डिजिटल नेपालको अभियानलाई साकार बनाउन सबै क्षेत्रबाट सहयोगको अपेक्षा गर्नुभयो। कार्यक्रममा सूचना र प्रविधि क्षेत्रमा योगदान पुर्याउने विभिन्न सङ्घ संस्थालाई सम्मान गरिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका करिब 4000 प्राविधिकहरूले आजैबाट लागू हुने गरी सामूहिक राजीनामाको घोषणा गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो घोषणा गरेको हो। आफूहरूले अघि सारेका मागप्रति सरकार संवेदनशील नभएकोले बाध्य भएर सामूहिक राजीनामा दिएको समितिको ठहर छ। समितिले गत चैत्र 3 गतेबाट देशव्यापी चरणबद्ध आन्दोलन गर्दै आएको थियो। तर सरकारले चरणबद्ध आन्दोलन गर्दा पनि जायज मागप्रति कुनै सुनवाई नगरेको र उल्टै आफूहरूलाई सेवा सुविधाबाट वञ्चित गराएकोले बाध्य भएर सामूहिक राजीनामा दिनु परेको समितिका अध्यक्ष ई अविनाश अमरले स्पष्ट पार्नुभयो। सरकारले आफूहरूको माग सुनवाई नगरेसम्म काममा नफर्किने समेत उहाँले बताउनुभयो।
उहाँले यसअघि चैत 12 गते नेपाल इन्जिनियर्स एसोसिएसनको मध्यस्थतामा प्राविधिक र आफूहरूबीच सहमति भएर एक साताभित्र सबै माग पूरा गराउने प्रतिबद्धता सहित काममा फर्किए पनि सरकारले उक्त सहमति उल्लङ्घन गरेको पनि आरोप लगाउनुभयो।
हामीले ठिक एक महिना अगाडि यसै सभा हलबाट हामीले हाम्रा मागहरू पनि उद्घोष गरेका थियौँ। फेरि पनि ती मागहरू म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। हामीले 5वटा माग राखेर हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि सारेका थियौँ। पहिलो मागमा भौगोलिक तथा प्रोत्साहन र तलब मासिक रूपमा उपलब्ध गराउनु पर्ने र यस आर्थिक वर्षको श्रावणदेखिको तलब भत्ता खाइपाई आए अनुसार नै उपलब्ध गराउने भनी ठोस निर्णय एक हप्ताभित्र गर्नुपर्ने भनेर हामीले यो निर्णय हाम्रो यो माग राखेर हामीले महिना दिन अगाडि चरणबद्ध आन्दोलन घोषणा गरेका थियौँ। दोस्रो मागमा हामीले प्राविधिकहरूको स्वास्थ्य तथा सुरक्षा बिमा तुरन्त गर्नुपर्ने, तेस्रोमा स्थानीय तहमा प्राविधिकहरूलाई सुरक्षाको प्रत्याभूति हुनुपर्ने, चौथोमा स्थायित्व र निरन्तरताको व्यवस्था गरिनुपर्ने र पाँचौँमा स्थानीय तहमा छुट्टै पुनर्निर्माण शाखा अनिवार्य रूपमा राख्नुपर्ने भन्ने 5 बुँदे माग राखी हामीले आन्दोलन अगाडि सारेका थियौँ। हाम्रो चैत्र 12 गते हाम्रो CEO Sushil Gewali sir र नेपाल इन्जिनियर्स एसोसिएसनको बीचमा त्रिपक्षीय सम्झौता भएको थियो। त्यसमा हाम्रा सम्पूर्ण मागहरू एक हप्ताभित्र पुरा गराउने भनेर उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको थियो, लिखित रूपमा हस्ताक्षर गरेर। र त्यसबाट हामीले उहाँहरूलाई एक हप्ता मात्र कुरेनौँ, महिना दिन कुर्यौँ। पछि पनि उहाँहरूले चाहनुभयो हामी कुरौँ मन्त्री परिषदको निर्णयसम्म। हामीले कुर्दा कुर्दै पनि नभइसके पश्चात हामी आन्दोलनमा र हामी राजीनामा दिन बाध्य भयौँ।
यता केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक नवराज प्याकुरेलले पुनर्निर्माण प्राधिकरणहरूको माग पूरा भइसकेको दावी गर्नुभयो। उहाँले प्राविधिकहरूको मागका बारेमा मन्त्री परिषदमा समेत जानकारी गराइसकेको बताउनुभयो।
निर्णय क्याबिनेटबाट भइसकेको छ। बिहान मात्रै हामीले हाम्रा प्रमुख कार्यकारी अधिकृतज्यूबाट त्यो जानकारी पायौँ, हामीले हेऱ्यौँ र त्यो चाहिँ सार्वजनिक गर्नलाई मन्त्री परिषदको निर्णय प्रक्रिया अनुसार सार्वजनिक भएर आउँछ। यसमा यहाँहरू ढुक्क हुनुहोस्, निर्णय भइसकेको छ र त्यो निर्णय अनुसार यहाँहरूले पाउने सुविधा प्रष्ट रूपमा पाउनुहुनेछ भन्दै यहाँहरूको जुन सत्कर्म गर्नुभएको छ, सबैलाई सम्झिनु भएको छ, यसको लागि फेरि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पुनर्निर्माण प्राविधिकहरूले आफूहरूले खाइपाई आएको प्रोत्साहन भत्ता, भौगोलिक भत्ता, यातायात खर्च र सञ्चार खर्च निरन्तर पाउनुपर्ने, प्रत्येक स्थानीय तहमा पुनर्निर्माण शाखा अनिवार्य रूपमा हुनुपर्ने, स्थायित्व र निरन्तरताको व्यवस्था गरिनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग राख्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षति पुर्याएको काठमाडौँको त्रिपुरेश्वर स्थित त्रिपुरा सुन्दरी मन्दिर पुनर्निर्माणको बिहिबार अवलोकन गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले मन्दिरको निर्माण प्रक्रियाप्रति चासो व्यक्त गर्दै पुनर्निर्माणमा प्रयोग भएका सामानहरूका बारेमा पनि जिज्ञासा राख्नुभएको थियो। प्रधानमन्त्री त्रिपुरा सुन्दरी मन्दिर पुग्दा उहाँलाई मौलिक बाजाका साथ स्वागत गरिएको थियो। त्रिपुरा सुन्दरी मन्दिर काष्ठमण्डपको पुनर्निर्माणको काम सम्पन्न हुन केही समय लाग्ने बताइएको छ। विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा क्षति भएको थियो।
आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याउँ भन्ने नारासहित बिहिबार विश्व औलो दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ।
विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा नेपालमा 2065 सालदेखि यो दिवस मनाउन थालिएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपालमा 1187 जनामा औलो रोग देखिएको जनाइएको छ। सुदूरपश्चिमका जिल्लाहरूमा बढी देखिएको औलो रोग हाल उच्च पहाडी र हिमाली जिल्लामा समेत देखा पर्न थालेको छ। औलो रोगबाट 20 जिल्लाका 49 वडा बढी जोखिममा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। हालसम्म 6,10,000 जनालाई औलो रोग नियन्त्रण गराउने झुल वितरण गरिसकेको उहाँले बताउनुभयो।
जुन छ विषादीहरू त्यो प्रभावकारी छ कि छैन त्यसका अध्ययन गर्ने कुराहरू पनि हामी अगाडि गर्छौँ र स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिका कुराहरू भए यी पनि हामी अगाडि बढाउँछौँ। Next please. त्यस्तै हामीले अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरालाई जोड दिएको छ। हामीले पनि बुझेका छौँ कि जबसम्म औलो जस्तो रोगलाई हामीले स्थानीय तवरमा यसको चाहिँ महत्त्व बुझाउन सक्दैनौँ, उहाँहरूको स्वामित्व र उहाँहरूको सक्रियतामा यो कार्यक्रम अगाडि बढ्न सक्दैन, तबसम्म हामी चाहिँ यो राष्ट्रिय औलो रोग निवारणको लक्ष्य हासिल गर्न सक्दैनौँ भनेर उहाँहरू मार्फत नै यो कार्यक्रमलाई अगाडि बढाउने गरेर विभिन्न कार्यहरू पनि अगाडि बढिरहेको छ। र त्यसका लागि चाहिने कार्यक्रमहरू पनि जुन राष्ट्रिय कार्यक्रमको पनि बिचबिचमा विश्व स्वास्थ्य सङ्गठन र अन्य सहयोगी संस्थाहरूको सहयोगमा बाहिरबाट एक्सपर्टहरूले आएर कार्यक्रमका विभिन्न आयामहरूको चाहिँ उहाँहरूले समीक्षा गर्नुहुन्छ र कार्यक्रममा देखिएका कमी कमजोरी सुधार गर्नको लागि हामीलाई सल्लाह पनि दिनुभएको छ र सोही अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा मैले एउटा छोटकरीमा के देखाउन चाहेँ भने यसमा जति खैरो रङ भएको ठाउँहरू देख्नुहुन्छ त्यो सबै ठाउँमा चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको सन् 2018 को वर्ल्ड मलेरिया रिपोर्टको एउटा हो। खैरो रङ भएको सबै ठाउँमा चाहिँ त्यहाँ स्थानीय स्तरमा सङ्क्रमण छ भन्ने देखिन्छ। जहाँ हाम्रो चिनको देख्यो भने पहेँलो छ, त्यहाँ चाहिँ सन् 17मा चाहिँ एउटै स्थानीय सङ्क्रमण देखिएको थिएन। निलो भएकोमा 3 वर्ष अथवा सोभन्दा बढीदेखि सङ्क्रमण छैन भनेर देखिन्छ। यो नक्साले के देखाउँछ भन्दाखेरि अहिले पनि विश्वको ठुलो भागमा चाहिँ यसको सङ्क्रमण छ र अगाडि
सरकारले औलो रोगको उपचार र औषधि निशुल्क गरेको छ। सरकारले यो वर्ष औलो रोग नियन्त्रणका लागि 2 करोड 50 लाखको औषधि, झुलका लागि 75 लाख र विषादीका लागि 3 करोड 35 लाख रुपैयाँ रकम विनियोजन गरेको छ। औलो रोगका कारण नेपालमा हालसम्म 3 जनाको मात्र मृत्यु भएको सरकारको दावी छ। सरकारले सन् 2025 सम्ममा औलो मुक्त नेपाल बनाउने लक्ष्य लिएको छ। एनोफिलिज जातको संक्रमित पोथी लामखुट्टेको टोकाइबाट औलो रोग सर्दछ। हरेक वर्ष अप्रिल 25 तारिकमा यो दिवस मनाइन्छ।
पत्रकार जितेन्द्र महर्जनको रिहाईको माग गर्दै बिहिबार काठमाडौँको माइतीघर मण्डलामा सञ्चारकर्मीहरूले धरना दिएका छन्।
गएको चैत्र 28 गते पक्राउ परेका महर्जनलाई सर्वोच्च अदालतले वैशाख 8 गते रिहाईको आदेश दिए लगत्तै उनलाई प्रहरीले फेरि पक्रेको थियो। अदालतको आदेश विपरीत प्रहरीले बलजफ्ती गरेको भन्दै सञ्चारकर्मीहरूले महर्जनको अविलम्ब रिहाईको माग गरेका छन्। बुधबार मात्र नेपाल पत्रकार महासङ्घले महर्जन लगायत पक्राउ परेका सबै पत्रकारको रिहाईको पहलका लागि सरकारलाई दबाब दिन मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएको थियो।
मेरो नाम हिरा शोभा महर्जन हो, म जितेन्द्रको बहिनी हो। जितेन्द्र महर्जन हाम्रो दाइलाई चाहिँ नि अदालतबाट न्यायाधीशले केही कसुर छैन भनेर छोडिदिइसकेकोमा पनि फेरि गेटबाटै पक्रेर लगिनु भयो।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि स्वतन्त्र न्यायपालिकाले उहाँलाई छोडिसके पश्चात पनि पुनः जबरजस्ती प्रहरीले उहाँलाई नियन्त्रणमा राख्नु यो गैर न्यायिक कुरा हो। यसलाई हामी विरोध गर्छौँ। त्यो विरोध गर्नकै लागि हामीले आज शान्तिपूर्ण रूपमा यो काठमाडौँको माइतीघर मण्डलामा भेला भएर यो प्रदर्शन गरिरहेका छौँ।
धरहरा निर्माण कार्यमा लागेका रमन कन्स्ट्रक्सनका प्रोप्राइटर रमन महतोले आगामी 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने आफूहरूको लक्ष्य रहेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले निर्धारित मितिमै धरहरा निर्माण लक्ष्य पूरा हुने विश्वास व्यक्त गर्नुभयो। आफू सरकारको मेरो धरहरा म बनाउँछु भन्ने अभियानमा लागेको बताउँदै उहाँले सरकारसँगको आधिकारिक सम्झौता पश्चात धरहरा निर्माण कार्यको प्रगति रहेको बताउनुभयो। प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूसँगको छलफल सम्पन्न भइसकेको र वरिपरिको सडकको बारेमा पनि छलफलकै माध्यमबाट समस्याको समाधान निस्किसकेको उहाँले बताउनुभयो। उहाँले करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको योजना अनुरूप अबको 2-3 महिनाभित्र हाल रहँदै आएको गोसारा हुलाकको कार्यालय पनि स्थानान्तरण भइसक्ने भएका कारण आफूहरूलाई थप मार्ग प्रशस्त हुने धारणा राख्नुभयो। प्रस्तावित 22 तले भवनको फाउन्डेसनको कार्य सम्पन्न भइसकेको पनि उहाँले बताउनुभयो।
लोकल लेभलबाट पनि अलिकति हामीलाई केही डिस्टर्बेन्स भयो, त्यहाँ अलिकति डिसएग्रिमेन्टको कुराहरू थियो, बाटो भविष्यमा कहाँबाट कसरी लाने भन्ने कुराहरू। अब यी सबै के अरे छलफल हुँदा हुँदै बहस हुँदा हुँदै हाम्रो करिब 2-3 महिना त्यहाँ पनि टाइम लस भयो र इभेन्चुअली हामीले के अरे काम थाल्यौँ। काम थालेको अब के अरे करिब 6-7 महिनामा आज हामीले धरहरा जहाँ चाहिँ हाम्रो मेन 22 तलेको धरहरा उठ्ने हो त्यो एरिया मात्रै हामीले क्लियर गर्न सक्यौँ। अहिलेसम्म त्यति मात्रै क्लियर छ।
र 22 तल्ला धरहरा उठ्ने ठाउँमा हामीले धेरै नै समस्याहरू जस्तै के अरे यो विद्युतको लाइन, टेलिफोनको लाइनहरूको कारणले गर्दा जहाँ धरहरा बस्ने हो त्यहीँनिरबाट 22,000 टेलिफोनको लाइनहरू गएको थियो र यसलाई करिब 2-3 महिना लगाएर एनटिसीले यसलाई फाइनली के अरे सार्न सफल भयौँ। त्यसपछि अहिले फाउन्डेसनको काम हामीले सुरु गरिसकेको छौँ। 9 मिटरको खाल्टो खनेर करिब तल फाउन्डेसनमा पुगेको छौँ। फाउन्डेसनबाट हामीले करिब 30 मिटरको पिल्लरहरू, करिब 300 भन्दा बेसी पिल्लरहरू हामीले गाडिसकेको छौँ तल। र यस पिल्लरको माथि हाम्रो एउटा फाउन्डेसन 2 मिटरको फाउन्डेसन हुन्छ। त्यसपछि त्यसमाथिबाट हामीले यो धरहराको आकार, गोलो आकार हामीले यो डबल बेसमेन्टको मुनि तलबाट हामीले चाहिँ यो आकारलाई हामीले माथि निकाल्नेछौँ। र अहिले पनि मेन यो डबल बेसमेन्टको एरिया मेन धरहरा बन्ने ठाउँमा ठाउँ हामीलाई आधी मात्रै के अरे खाली छ र आधी अझै पनि हामीले ब्लक बनाउन सकेको छैनौँ। र यो धरहरालाई हामीले मेन धरहरालाई चाहिँ हामीले अब के अरे कन्टिन्युसली यसलाई हामीले चाहिँ अब उठाउँदै जानेछौँ।
त्यस्तै नेकपाका नेता रामवीर मानन्धरले विनाश नै विकासको जननी भएका कारण अब बन्ने धरहरा नमुनाकै रूपमा निर्माण गरिनुपर्ने धारणा राख्नुभयो। सरकारले ठेकेदारलाई जिम्मेवारी दिइसकेको कारण पनि अब पुनः निर्माण कार्य समयमै सम्पन्न हुनुपर्ने उहाँले बताउनुभयो।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। आकाशे पानीका भरमा गरिने रोपाइँ र अन्य खेतीपातीका लागि यो वर्षको मनसुन फलदायी बन्ने भएको छ। यस वर्षको मनसुनमा केही स्थान बाहेक मुलुकभर औसत वर्षा हुने प्रक्षेपण गरिएको छ।
बिहिबार ललितपुरमा राष्ट्रिय मनसुन फोरमको आयोजना गर्दै जल तथा मौसम विज्ञान विभागले प्रदेश नम्बर 1, 2, 3 र 5 मा औसतभन्दा केही कम र अन्य स्थानमा औसत वर्षा हुने दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चले प्रक्षेपण गरेको जानकारी दिएको छ। सरदर वर्षाको 90 देखि 110% सम्मलाई औसत वर्षा मानिन्छ। सोभन्दा कम र बढी वर्षा भएमा मौसमविदहरू न्यून वा अधिक वर्षाका रूपमा बुझ्ने गर्दछन्। विश्व मौसम सङ्गठनको अगुवाईमा मञ्चले हरेक वर्ष मनसुन सुरु हुनुभन्दा एक महिना अगावै दक्षिण एसियाली क्षेत्रको मनसुन सम्बन्धी दृष्टिकोण तयार गर्दै आएको छ। जस अनुरूप मञ्चको 14औं बैठक काठमाडौँमा वैशाख 9 र 10 गते बसेको विभागले जनाएको छ। साधारणतया अङ्ग्रेजी महिनाको जुनदेखि सेप्टेम्बरसम्मका 4 महिनाको अवधिलाई दक्षिण एसियाली मनसुन अवधि मानिन्छ। नेपालमा जुन दोस्रो साता भित्रिने मनसुन सेप्टेम्बर चौथो सातापछि निष्क्रिय हुने गर्दछ। उक्त अवधिमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाका नेता किम जोङ उन र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच पहिलो पटक भेटवार्ता भएको छ।
दुई नेताबीच रुसको तटीय सहर भ्लाडिभोस्तोकमा वार्ता भएको हो। उनीहरूको दुई देश बीचको सम्बन्ध थप बलियो बनाउनु पर्नेमा जोड रहेको छ। भेटमा कोरियाली प्रायद्वीपको परमाणु समस्याका बारेमा छलफल भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ता भङ्ग भएपछि किम समर्थन तथा सहयोगको खोजीमा रुसी राष्ट्रपतिसँग भेटवार्ताका लागि रुस पुगेका हुन्। ट्रम्प र किमबीच गएको फेब्रुअरीमा हानोईमा दोस्रो भेटवार्ता भएको थियो। त्यसमा सहमति जुट्न सकेन।
अब खेल समाचार। एसिसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र आयोजक थाइल्यान्ड बीचको खेल रद्द भएको छ।
थाइल्यान्डको चियाङमाईमा चट्याङ सहितको वर्षा भएपछि नेपाल र थाइल्यान्ड बीच भएको समूह चरणको अन्तिम खेल नतिजाविहीन बनेको हो। नेपालले दिएको 235 रनको फराकिलो लक्ष्यसहित आयोजक थाइल्यान्डले जवाफी ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेल पुनः सञ्चालन हुन नसक्दा रद्द भएको हो। खेल वर्षाले रोकिनु अघि थाइल्यान्डले 1 ओभर 5 बलमा 1 विकेट गुमाएर रन जोड्न सकेको थिएन। नेपालका प्रशान्त महतले थाइल्यान्डले चावात्रिचाईलाई 0 रनमा आउट गरेका थिए। खेल नतिजाविहीन बनेसँगै नेपाल र थाइल्यान्डले 1-1 अङ्क बाँडेका छन्। थाइल्यान्डसँग अङ्क बाँडेसँगै नेपालले समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। नेपालले 3 खेलमा 5 अङ्क जोड्यो। मलेसिया 4 अङ्कसहित उपविजेता बन्दै सेमिफाइनलमा पुग्यो। आयोजक थाइल्यान्ड र म्यानमार भने समूह चरणबाट बाहिरिएको छ। थाइल्यान्डले 3 अङ्क जोड्दा म्यानमारले अङ्क जोड्न सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरै 35 ओभर खेल्दै 7 विकेट गुमाएर 234 रन बनाएको थियो। नेपालको उच्च योगफलमा आशिष भट्टराईले 58 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै विशाल विक्रम केसीले 38 रन जोड्दा दीपक बोहराले 35 रन बनाए। विशाल कुमार पटेल 28 रनमा अभिजित रहँदा निखिल कुमार सिंह 22 रनमा अभिजित रहे। थाइल्यान्डका नारावेट नुन्ताराजले 3 तथा यार्साक सारा नोननाकुनले 2 विकेट लिए। साबिकको विजेता समेत रहेको नेपालले पहिलो खेलमा म्यानमारलाई 7 विकेटले पराजित गरेको थियो। यस्तै दोस्रो खेलमा नेपालले मलेसियालाई 39 रनले पराजित गरेको थियो। अघिल्लो संस्करणमा नेपालले सिङ्गापुरलाई 71 रनले पराजित गर्दै उपाधि जितेको थियो।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज विनाशकारी भूकम्पको 4 वर्ष पुरा, वास्तविक पीडितहरूका समस्या जिउका त्युँ। भूकम्पले क्षतिग्रस्त सम्पदाको निर्माणमा ढिलाइ नगर्न प्रधानमन्त्री ओलीको आग्रह। महिलामा हुने विभेदलाई व्यावहारिक रूपमा अन्त्य गर्न सञ्चार मन्त्री बास्कोटाको जोड। सूचना, सञ्चार र प्रविधि सदुपयोग गरेर भ्रष्टाचार अन्त्य गर्न सकिने जिकिर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका 4000 प्राविधिकले दिए राजीनामा। सरकार आफ्ना मागमा संवेदनशील नभएको आरोप। आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याउँ भन्ने नारासहित आज विश्व औलो दिवस मनाइयो। औलो रोगबाट अझै नेपालमा 1187 जना प्रभावित। र 16 वर्ष मुनिको एसिसी पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगितामा नेपाल सेमी फाइनलमा प्रवेश। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।